गाई जात्रा पर्व देशैभर मनाइँदै भक्तपुरमा 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने गाई जात्रा पर्वको अवसरमा जात्राको पूर्व सन्ध्यामा तलेजुबाट गाई निकालेर प्रदर्शन गर्दै यस वर्षको गाई जात्रा पर्व सुरु भएको छ। जनै पूर्णिमाका दिन साँझ तौमडी स्थित भैरव मन्दिरबाट गुठी कार्यालयले पठाएको सरकारी घिन्ताङ घिसी नाच निकालेर भक्तपुर परिक्रमा गरेपछि जात्रा सुरु गरिन्छ। आजै तलेजुको पूजा गरी तलेजु स्थित बहत्वाबाट गाई निकालेर घिन्ताङ घिसी नाचसँगै प्रदर्शन गरी विधिवत रूपमा जात्राको सुरु गरिने प्रचलन रहेको छ। बहत्वाबाट निस्किएको घिन्ताङ घिसी नाच नगरको दरबार स्क्वायर, बालाखु गणेश, चोछे, भोलाछे, महालक्ष्मी, नागपोखरी, क्वाठण्डो, नवदुर्गा स्थान, सूर्यमढी, दत्तात्रेय, सुकुलढोका, गोलमढी, तौमढी, पोटरी स्क्वायर, वंशगोपाल, इताछे खौमा हुँदै दरबार स्क्वायरमा पुगेर समापन भएको छ। सोमबार साँझदेखि गाईजात्रा सुरु भएको र मङ्गलबार गाईजात्रा पर्वको दिन दिवंगत व्यक्तिको सम्झनामा नेवार समुदायको घरबाट गाईजात्रा निकाल्ने परम्परा रहेको छ। गाई जात्राको दिन 9 जोरो लुगा लगाउनु पर्ने, 9 थरी खाना खानुपर्ने र 9 पटक टोल घुम्नुपर्ने परम्परा रहिआएको छ। यस दिन दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीहरूलाई श्रद्धालुद्वारा दुध, फूल, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा रहेको छ। जात्राभरि जात्रामा घिन्ताङ घिसी नाच, हनुमान नाच, माकप्याख नाच, जङ्गली नाच, कार्टुन प्लेकार्ड प्रदर्शन गर्दै टोल टोल घुमेर व्यङ्ग्य प्रहसन समेत गर्ने गरिन्छ। श्रीकृष्ण जन्माष्टमीको दिन भैरव मन्दिरमा नेवारी पोसाक हाकको पटासी लगाएर लामबद्ध सयौं महिलाले टोल टोल घुमेर बत्ती दिने परम्परा रहेको छ। यस दिन नारायणको पुजारी नारायण बत्ती बालेर भक्तपुरका बालबालिका एवं युवाले टाउको, हात र शरीरमा पाला बत्ती बालेर सूर्यमणिदेखि दत्तात्रेय, सुकुलढोका, तौमडी, वंशगोपाल, इनाचो, दरबार क्षेत्र हुँदै पुनः सूर्यमणि पुग्ने प्रचलन रहेको छ। टोल टोलबाट निकालिएका विभिन्न नाच नगर परिक्रमा गराई साँझ तलेजुको जात्रा गरेपछि गाई जात्रा सम्पन्न हुने परम्परा छ। त्यस्तै आज काठमाडौँ उपत्यका लगायत देशका अन्य भागमा गाई जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिनसम्म परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाउने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि दिवंगत भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोक भावविहल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भनी देखाउन आ आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रमहरू समेत गर्ने गरिएको हुँदा हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने मान्यता छ। काठमाडौँ उपत्यकासहित नेवार समुदाय रहेका देशका विभिन्न ठाउँमा आज गाई जात्राको विशेष रौनक हुन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यकाका साथै बनेपा, धुलिखेल, पनौती, बाह्रविसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा, पोखरा, पाल्पा, गुल्मी, अर्घखाँची लगायत देशका विभिन्न जिल्लाहरूमा जहाँ नेवार समुदायको विशेष उपस्थिति रहेको छ ती सहरहरूमा धुमधामका साथ आज गाई जात्रा पर्व मनाउने गरिन्छ। यस अवसरमा हास्य कलाकारहरूले पनि विशेष कार्यक्रमको आयोजना गर्ने गरेका छन्। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यो पर्वमा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाउने गरिन्छ। आज काठमाडौँ उपत्यकासहित बागमती प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अब भक्तपुरमा मनाइने गाई जात्राको पहिलो दिनको यो रौनक दृश्यहरू।